सहकारी ठगीमा रवि लामिछाने र छवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी। अब के हुन्छ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले खिसीटिउरी गर्नुभयो तर 5 मिनेट पनि समय दिनु भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रोश। प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय शासकीय सुधार सुझाव आयोग गठन हुने। उपनिर्वाचनका लागि उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। स्थानीय उपनिर्वाचन अपडेट। 44 सिटका लागि 407 जना उम्मेद्वार मैदानमा। कुन कुन पार्टीले कुन कुन उम्मेद्वार कुन कुन ठाउँमा उठाए यसबारेमा पुरै जानकारी। रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न मागसहित राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। प्रचण्डको चाइना कार्ड अभिव्यक्ति बारेमा बोल्न चाहेनन् माओवादीका नेता। 2 महिना नबित्दै धरहरा बन्द, आखिर किन भयो बन्द, यसबारेमा पनि पुरै जानकारी। नेकपा एमालेमा सल्किएको भुसको आगो, एमाले भित्र गुटको संख्या बढ्यो। नेकपा एमाले भित्र ठूलो हंगामा। आफैले कटौती गरेको डीआईजी दरबन्दी फेरि थप्दै केपी ओली सरकार। सुनसरीमा बसले ठक्कर दिँदा बालिकाको मृत्यु, बसमा आगजनी। साइबर ठगीमा संलग्न मध्ये 30 वर्ष मुनिका 70% सरकारी अस्पतालमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई कारवाही गरिने। खानी खोलाबाट तस्करीको 3 किलो सुन हराएपछि भरियाको अपहरण। तनहुँमा बस आपसमा ठोकिँदा चालकको मृत्यु, 30 जना घाइते। उपनिर्वाचनमा कंग्रेस पहिलो पार्टी हुन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। अति संवेदनशील 54 मतदान स्थलमा 7000 प्रहरी परिचालन गरिँदै काठमाडौँ आइपुगे प्रदीप राउत र कल्याणी। आजदेखि ह्रस्व दीर्घको प्रवर्धन गर्ने। पूर्णबहादुरको सारङ्गीले 17 दिनमा कमायो 34 करोड 36 लाख। सिनेमा हलले फेक व्यापारिक आँकडा देखाएको प्रमाण पेश गर्न पूर्णबहादुरको सारङ्गीका निर्मातालाई चलचित्र सङ्घको चुनौती। ह्रस्व दीर्घको सुखद ओपनिङका बीच हरिहर भन्छन्, हामीलाई असफल पार्न गिरोह नै लागि परेको छ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर 3 गते सोमबार, इस्वीसम्म 2024 नोभेम्बर 18 तारिक। आज मङ्सिर कृष्ण तृतीया रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले पक्राउ पुर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। अदालत स्रोतले उनीहरू दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भएको पुष्टि गर्यो। यससँगै कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनीहरूमाथि अनुसन्धान गर्ने बाटो खुला भएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जारी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अगाडि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जिबिराई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जारी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नेताहरूलाई भेट्न समय नदिएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले 8 मङ्सिरदेखि हुने दोस्रो चरणको आन्दोलनको मागपत्र बुझाउन पनि प्रधानमन्त्रीले समय नदिएको बताए। 5 दिन प्रयास गर्यौं, कुनै कार्यक्रममा भाषण गर्ने क्रममा ज्ञापन लिएर आउँछन् होला, फोटो खिचेर पठाउला भनेर खिसिटिउरी गर्नुभयो। 5 मिनट मात्र समय दिनुहोस् भनेर 5 दिनदेखि अनुरोध गर्दा पनि व्यवस्था गर्नुभयो भन्दै उनले भने। प्रधानमन्त्रीको सचिवालयले भेट्न समय मिलाउने आश्वासन दिइरहेको तर प्रधानमन्त्रीकै अरुचि देखिएको कार्यवाहक प्रवक्ता झाले बताए। हामी आउँछौँ भन्ने कुराको खिसिटिउरी गर्नुभयो तर समय दिनु भएन भन्दै उनले भने। रासोपाका सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त आधार र कारण हुँदाहुँदै हिरासतभित्र राखिनु राजनीतिक प्रतिशोध भएको उनले बताए। रासोपाले आफ्ना सभापति लामिछानेको पक्राउ, सरकारको काम कारबाही, मुलुकको अर्थतन्त्र लगायतका विषयमा उठाएर 8 मङ्सिरदेखि आन्दोलन घोषणा गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि हिजो सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भइसकेको छ। स्थानीय तह उपनिर्वाचनमा 44 सिटका लागि 407 उम्मेद्वार मैदानमा उत्रिने भएका छन्। र साथमा दर्शक महानुभावहरू, कुन कुन पार्टीले कति कति उम्मेद्वार र कुन कुन व्यक्तिलाई मैदानमा उतारेको छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। लुम्बिनीको उपनिर्वाचनमा रुकुममा कंग्रेसको चुनाव चिन्ह लिएर एमाले उम्मेद्वार मैदानमा उत्रिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 26 स्थानमा उम्मेदवारी दर्ता गराएको छ। हेटौँडा 12 को अध्यक्ष पदमा 14 जनाको उम्मेदवारी दर्ता भएको छ। ओखलढुङ्गा जिल्ला समन्वय समितिमा कंग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। त्यसैगरी कर्णालीमा 8 पदका लागि 44 जनाको उम्मेदवारी परेको छ। सबै पार्टीले उम्मेदवारी दिएका छन्। गोर्खा नगरपालिका वडा नम्बर 5 को अध्यक्ष पदका लागि 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी जिसस कैलाली प्रमुखमा कंग्रेस र नाउपाबीच भिडन्त हुने देखिएको छ। स्थानीय तह उपनिर्वाचनमा जनमत पार्टीले पनि 16 स्थानमा उम्मेदवारी दर्ता गराएको छ। त्यसैगरी ग्रामथान गाउँपालिकाका अध्यक्षमा 16 जनाको उम्मेदवारी परेको छ। किर्तिपुरको मेयर पदमा 20 जनाको उम्मेदवारी परेको छ भने वडा नम्बर 1 मा 9 र वडा नम्बर 4 मा 13 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी गौरीशंकरको उपाध्यक्षका लागि एकीकृत समाजवादी माओवादी एमाले र रासोपाका उम्मेद्वारद्वारा मनोनयन दर्ता गरिएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपनिर्वाचनमा विभिन्न दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वारमा 5 जना र वडा नम्बर 2 को वडा अध्यक्षमा 2 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी ठाकुर बाबा 4 को अध्यक्षका लागि 6 दलको मनोनयन दर्ता भएको छ। हेटौँडा 12 मा माओवादी केन्द्रले उम्मेदवारी दर्ता गराएको छ। मोरङ ग्रामथान अध्यक्षमा माओवादीका माझीले उम्मेदवारी दर्ता गराएका छन्। किर्तिपुरको मेयरमा कंग्रेसबाट कृष्णमान डंगोलले उम्मेदवारी दर्ता गराएका छन् भने महाबु गाउँपालिकाको अध्यक्षका लागि 5 र नलगाडको उपप्रमुखका लागि 4 दलको उम्मेदवारी दर्ता भएको छ। श्रीजङ्गा 3 मा एमालेबाट कुमारी साउदेनको उम्मेदवारी दर्ता भएको छ भने हेटौँडा उपमहानगरपालिका 12 मा कंग्रेसका अर्जुन प्रसाद तिवारीले उम्मेदवारी दर्ता गरेका छन्। मोरङको ग्रामथानमा एमाले र कंग्रेसले उम्मेदवारी दर्ता गराएका छन्। किर्तिपुर नगरपालिकाको मेयरमा माओवादी केन्द्रका शिवशरण महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्ष पदमा एकीकृत समाजवादीका बलराम बलले उम्मेदवारी दर्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुथा उत्तरगंगा गाउँपालिकामा उम्मेदवारी भने नदिने भएको छ। किर्तिपुरमा सरसफाई अभियन्ता राजमान मानव महर्जनले मेयर पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। भीमदत्त नगरपालिका 6 का कंग्रेसका चन्द, माओवादीका कोली र स्वतन्त्रका चन्दले उम्मेदवारी दर्ता गरेका छन्। रासोपाले किर्तिपुरमा उम्मेदवारी नदिने बताइसकेको छ। स्वतन्त्र उम्मेद्वारलाई सघाउने बारेमा छलफल पनि भइसकेको छ। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैगरी किर्तिपुरमा स्वतन्त्रबाट दिनेश कुमार अधिकारीले मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ 16 मा एमालेका लक्ष्मी रत्न तुलाधरको उम्मेदवारी दर्ता भएको छ। दैलेख महाबुमा कंग्रेस र माओवादीले मनोनयन दर्ता गराएका छन् भने किर्तिपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्रको पालामा चुनाव जितेका ध्रुव महर्जनलाई उठाएको छ र साथमा किर्तिपुरमा जसपा नेपालबाट तेस्रो लिङ्गी उम्मेद्वार बनेका छन्। काठमाडौँ 16 को वडाध्यक्ष पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका श्यामकृष्ण श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। हेटौँडा उपमहानगरपालिकामा एमाले उम्मेद्वारको मनोनयन दर्ता गरिएको छ। दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्ष पदमा कंग्रेसकी उम्मेद्वार 5 दिकी तामाङ शेर्पाले मनोनयन दर्ता गरेकी छन्। त्यसैगरी किर्तिपुर नगरपालिकाको मेयर पदका एमालेका सुरेन्द्र मानन्दरले उम्मेदवारी दर्ता गरेका छन्। किर्तिपुरमा नेपाल मजदुर किसान पार्टीको उम्मेदवारी पनि परेको छ। ग्रामथान अध्यक्षका लागि राप्रपाका दिनेश कुमार थानदारले उम्मेदवारी दिएका छन्। हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्षमा राप्रपाका ब्लोनले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। किर्तिपुरको मेयर पदमा स्वतन्त्र उम्मेद्वार नवरत कुमार बानियाले पनि उम्मेदवारी दर्ता गराएका छन्। हेटौँडा 12 को अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका आशावीर बलले मनोनयन दर्ता गराएका छन्। काठमाडौँ 16 को वडा अध्यक्षमा कंग्रेसका देवेन्द्र पाठकलाई उम्मेद्वार बनाइएको छ। त्यसैगरी किर्तिपुर 1 मा स्वतन्त्र उम्मेद्वार विनोद महर्जनले पनि उम्मेदवारी दर्ता गराएका छन्। किर्तिपुरको मेयरमा नेपाल समाजवादी नयाँ शक्तिका दिलकुमार महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। अहिलेसम्म स्थानीय तह उपनिर्वाचनको अपडेट यति नै थियो। सबै दलहरूले आफ्नो ठाउँमा आफ्ना उम्मेद्वार उठाएका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने सहितका मागपत्र सार्वजनिक गर्दै रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने भएको हो। आज आयोजित पत्रकार सम्मेलनमा पार्टीका नेताहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरे। मागपत्रको दोस्रो बुँदामा सहकारी पीडित र मिटर ब्याज पीडितहरूलाई न्याय दिनुपर्ने उल्लेख छ। यसैगरी रासोपाले उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने माग गरेको छ। जति पनि ठूला पदमा रहेका व्यक्तिहरू छन् उहाँको सम्पत्ति छानबिन होस्, अनावश्यक अथवा अनधिकृत सम्पत्ति पाइएमा उहाँहरूमाथि पनि कारबाही अगाडि बढाइयोस् भन्दै रासोपाले माग गरेको छ।
सञ्चालनमा ल्याएको 2 महिना नबित्दै धरहरा बन्द भएको छ। लिफ्ट बिग्रिएपछि अनिश्चितकालका लागि धरहरा बन्द भएको सहरी विकास भवन निर्माण विकासका उपमहानिर्देशक प्रकीर्ण तुलाधरले जानकारी दिए। लिफ्ट बिग्रिएर केही दिनदेखि बन्द गरेको हो, बनेपछि सञ्चालनमा आइहाल्छ भन्दै उनले भने। 2072 सालको भूकम्पले धरहरा ढालेपछि 2075 सालदेखि निर्माण थालिएको थियो। निर्माण थालेको 6 वर्ष पुरा भएपछि निर्माण सम्पन्न नहुँदै असोज 3 गते संविधान दिवसको दिन सञ्चालनमा ल्याइएको थियो। तत्काल परीक्षणका लागि खुला गरिएको यस धरहरामा दैनिक 600 जना निशुल्क चढ्न पाउने व्यवस्था गरिएको थियो, जसका लागि अनलाइन मार्फत निशुल्क टिकट बुक गरेर चढ्न पाउने व्यवस्था गरिएको थियो। बुधबार र सार्वजनिक बिदाको दिन बाहेक धरहरा खुला गरिएको थियो। हालसम्म 25,742 जना धरहरा चढेको तथ्याङ्कमा उल्लेख छ। दर्शक महानुभावहरू, के नेताहरूले धरहरा नबन्दै उद्घाटन गरियो त्यसैको परिणाम हो भन्दै बताइरहेका छन्। नेकपा एमालेभित्र हंगामा मच्चिएको छ। आहा नै छ, भुसको आगो बाहिर देखिँदैन, भित्रभित्रै सल्किरहन्छ। भुसको आगो रापले तातेर भित्रभित्रै सल्किएर सकिन्छ। भुसको आगोको धुवाँले निस्सासिने रापले पोल्ने गर्छ, तर आगो भने खरानीमा परिणत भएपछि मात्रै देखिन्छ। यस्तै भुसको आगो एमाले भित्र पनि सल्किएको छ, तर बाहिर भने देखाइसकेको छैन। पार्टीभित्र असन्तुष्टि बढ्दा पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र एकलौटी विरुद्ध कसैले बोल्ने आँट गरेका छैनन्। कम्युनिस्टहरूले अन्तर्विरोधीलाई पार्टीको जीवन ठान्छन्। अन्तर्विरोध नै भएन भने कम्युनिस्ट पार्टी जीवन्त रहन सक्दैन र एउटा जीवन्त पार्टीभित्र वैचारिक अन्तर्विरोध अर्थात् दुई लाइन सङ्घर्ष अनिवार्य शर्त हो भन्ने कम्युनिस्ट पार्टीका नेताहरू बताउने गर्दछन्। यो सिद्धान्तलाई मान्ने हो भने एमाले भित्र अहिलेको वैचारिक अन्तर्विरोध वा दुई लाइन सङ्घर्ष के हो, जबकि माधव नेपाल समूह बाहिरिएपछि एमाले भित्र अन्तर्विरोध समाप्त भए जस्तो देखिएको छ। तथापि यति बेलामा केपी ओली समूहभित्रै अन्तर्विरोध बढेको र नयाँ गुट जन्मिन लागेको देखिएको छ। त्यसो त कम्युनिस्टहरूले नै भन्ने गरेका छन्, अन्तर्विरोध हरेक चिजमा हुन्छ, अन्तर्विरोध सार्वभौम र निरपेक्ष हुन्छ। एउटा अन्तर्विरोधको समाधान हुने बित्तिकै नयाँ अन्तर्विरोध जन्मिहाल्छ। अहिले नेकपा एमाले भित्र यस्तै भएको छ। नेकपा एमाले भित्र गुटहरू बनेका छन् र यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मन परिरहेको छैन। एमालेमा सल्किएको आगो उनले के निभाउन सक्लान् त? यसबारेमा भने नेकपा एमालेका नेताहरूले केही बोल्न चाहेनन् र साथमा अध्यक्ष केपी शर्मा ओली यसबारेमा आक्रोशित रहेको एमालेका नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय पत्रिका द हिन्दूलाई दिएको अन्तर्वार्तामा चाइना कार्ड बारेमा दिएको अभिव्यक्ति यति बेलामा विवादको घेरामा तानिएको छ। प्रचण्डले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर चाइना कार्ड शब्द प्रयोग गरेका थिए भने जिम्मेवार प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्रीले देशको कूटनीतिक मर्यादा नाघेर अभिव्यक्ति दिनु गम्भीर चिन्ताको विषय भएको परराष्ट्र मामिलाका जानकार बताउँछन्। र साथमा दर्शक महानुभावहरू, अहिले माओवादीका अन्य नेताहरूले भने उनी विरुद्ध बोल्न चाहेका छैनन्। नेकपा एमालेका नेताहरूले भने प्रचण्डले माफी माग्नुपर्ने बताइसकेका छन्। उनले सार्वजनिक अभिव्यक्ति दिँदै माफी माग्नुपर्छ, केपी ओलीले चाइना गएर चाइना कार्ड खेल्छन् भन्ने अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्दै नेकपा एमाले माग गरेको छ। सुनसरीको खनारमा यात्रुवाहक बसले ठक्कर दिँदा एकजना बालिकाको मृत्यु भएको छ। कोशी राजमार्ग अन्तर्गत खनारको शान्ति चोकमा मे 1 ख 4574 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा साइकल यात्री इटहरी उपमहानगरपालिका 10 की 13 वर्षीय सम्झना यादवको मृत्यु भएको हो। स्थानीय जनता माध्यमिक विद्यालयमा अध्ययनरत उनलाई स्कुलबाट घर फर्कँदै गर्दा बसले ठक्कर दिएको थियो। ठक्करपछि बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनापछि घटनास्थलबाट भागेको बसलाई स्थानीयले कोशी राजमार्गको खनार चोक स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको पुल नजिकै आगो लगाइदिएका हुन्। आगलागीबाट बस पूर्ण रूपले क्षतिग्रस्त भएको छ। ठक्करपछि असन्तुष्ट रहेका स्थानीयले कोशी राजमार्ग अवरुद्ध गरेका छन्। प्रहरीले अवरुद्ध सडक खुलाउन बल प्रयोग समेत गरेको छ। त्यसैगरी तनहुँमा दुई यात्रुवाहक बस आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा एकजना चालकको मृत्यु भएको छ भने 30 यात्रु घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिकामा 5 नयाँ पुल गोरे चौतारामा दुई यात्रुवाहक बस ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी अशोक थापाका अनुसार गण्डकी GAA 0070 नम्बरको बस र भे 1 ख 3487 नम्बरको बस आपसमा ठोकिएका हुन्। जस क्रममा GAA 0070 नम्बरको बसका चालक तनहुँकै रेसिङ पाटन घर भएका 39 वर्षीय रामबहादुर परियारको मृत्यु भएको थापाले बताए। दुर्घटनामा दुई बसका 30 जना घाइते भएका छन्। घाइतेहरूको मोती र लक्ष्मी अस्पताल डुम्रेमा उपचार भइरहेको छ। स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको निष्कर्ष छ। सुरक्षा विश्लेषणसहित प्रहरीले मङ्सिर 16मा हुने उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने निष्कर्षसहितको प्रस्तावित सुरक्षा योजना गृह मन्त्रालयमा पठाएको छ। गृहमन्त्री नेतृत्वको केन्द्रीय सुरक्षा समितिबाट अनुमोदन भएपछि सो योजना लागू हुनेछ। 33 जिल्लामा 44 पदका लागि स्थानीय तह उपचुनाव हुँदैछ। किर्तिपुर नगरपालिकामा मेयर, जाजरकोटको नलगाड नगरपालिकामा उपमेयर, मोरङको ग्रामथान र दोलखाको गौरीशङ्कर गाउँपालिकामा अध्यक्षको निर्वाचन हुँदैछ। त्यसैगरी यस्तै 54 मतदान स्थलमा 7000 प्रहरी परिचालन गरिने भएको छ र साथमा कुनै घटना भइहालेमा प्रहरीले त्यसलाई नियन्त्रण गर्न हरसम्भव प्रयास गर्ने बताइएको छ। नेपाल प्रहरीमा धेरै भएको भन्दै आफूले कटौती गरेको प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी थप गर्ने तयारी केपी शर्मा ओलीको सरकारले गरेको छ। यसअघि ओली प्रधानमन्त्री हुँदा नै नेपाल प्रहरीमा कटौती गरिएका दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेलको छलफलपछि प्रहरी प्रधान कार्यालयले 5 जना प्रहरी नायब महानिरीक्षकको दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढाएको हो। प्रहरी प्रधान कार्यालयको प्रस्तावपछि गृह मन्त्रालयले सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। अर्थ मन्त्रालयबाट सहमति आउन बाँकी रहेको गृह मन्त्रालयका एकजना अधिकारीको भनाइरहेको छ। त्यसैगरी यतार्कोतर्फ प्रधानमन्त्रीकै अध्यक्षतामा उच्चस्तरीय शासकीय सुधार सुझाव आयोग गठन गरिने भएको छ। शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले यस्तो निर्णय गरेको थियो। सार्वजनिक प्रशासनलाई कम खर्चिलो, ठिक आकारको, जवाबदेही र सक्षम बनाउने यस्तो उच्चस्तरीय आयोग बनाउने निर्णय भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिए। यस्तो आयोगले शासकीय सुधारका सन्दर्भमा रहेका समस्याको पहिचान गरी तत्काल त्यसको समाधान निकाल्ने उपाध्यक्ष प्राध्यापक डाक्टर अधिकारी बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाजिर गर्ने तर कार्यकक्षमा नबस्ने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कारबाहीको दायरामा ल्याउने भएको छ। मन्त्रालयले बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म दुई सिफ्टमा सरकारी अस्पतालको बहिरङ्ग सेवा ओपिडी सञ्चालन गरिरहेको र उक्त समयमा सम्बन्धित कर्मचारीहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने बताएको छ। विशेष गरी सरकारी अस्पतालका चिकित्सक हाजिर गरेर निजी अस्पतालमा काम गर्ने गरेको गुनासो बढ्दै गएको छ। केही चिकित्सकहरूले सरकारी अस्पतालमा शल्यक्रियाका लागि महिनौं प्रतीक्षा सूची राख्ने तर निजी अस्पतालमा मोटो रकम लिएर तुरुन्तै सेवा दिने गरेको पाइएको छ। उक्त समयमा कुनै पनि चिकित्सक वा स्वास्थ्यकर्मीले निजी प्र्याक्टिस गर्न पाउने छैनन्। बिरामी नभए पनि कार्यरत संस्थामा अनिवार्य उपस्थित हुनुपर्छ, मन्त्री प्रदीप पौडेलले हामीसँग भनेका छन्। विशेष गरी सरकारी अस्पतालमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई अब कारबाही गरिने भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कंग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा कंग्रेस पार्टी पहिलो रूपमा प्रकट हुने देखिएको बताएका छन्। मतदाताले दिएको मतलाई कंग्रेसले सदैव सम्मान गर्ने भन्दै उनले अधिकांश स्थानमा कंग्रेसकै जित हुने जिकिर गरे। उनले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउनु पनि कंग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको बताए। नेपालमा ठगी सम्बन्धी शङ्कास्पद कारोबार र गतिविधिमध्ये 64% साइबर आर्थिक ठगीका घटना हुने गरेको देखिएको छ। दर्शक महानुभावहरू, 30 वर्षभन्दा कम उमेरका युवा र त्यसमा पनि विद्यार्थी साइबर ठगीमा बढी संलग्न हुने गरेको देखिएको छ। विभिन्न निकायबाट भएको अनुसन्धानले साइबर माध्यमबाट हुने ठगीमा कम उमेरका युवा संलग्न रहने गरेको देखाउँदा विशेष गरी विद्यार्थी र विभिन्न संस्थामा कार्यरत कर्मचारी साइबर ठगीमा संलग्न हुने गरेको अनुसन्धानबाट खुलेको छ। रसुवाको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन बाटोबाटै हराएपछि तस्कर समूहले भरियालाई अपहरण गरेको खुलेको छ। नाकाबाट सामान लिएर आउने कन्टेनरको लाइनमा लुकाएर ल्याएको सुन गायब भएपछि तस्कर समूहले भरिया एवं गाडीका चालक रामकृष्ण वाइबालाई अपहरण गरी बुढा नीलकण्ठ नगरपालिकामा रहेको शैलेजा रिसोर्टमा लगेर बन्धक बनाएको भेटिएको छ। बन्धक बनाएर कुटपिटपछि 20 लाख रुपियाँको चेक काट्न लगाएपछि वाइबा मुक्त भएका थिए। लगत्तै उनले उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी अधिकृतलाई घटनाबारेमा बताएका थिए। नेपाल चलचित्र संघले आफ्ना सदस्यको मानमर्दन गर्ने फिल्मका निर्मातालाई कारबाही गर्ने चेतावनी दिएको छ। पूर्णबहादुरको सारङ्गी फिल्मका निर्माताले गलत व्यापारिक आँकडा उपलब्ध गराएको भन्दै फिल्म उतार्ने निर्णय गरेपछि संघले आफ्ना सदस्यको मानमर्दन भएको बताएको छ। तथ्य प्रमाण बिना आरोप लगाएको भन्दै संघले उक्त फिल्मको निर्माण कम्पनी सेभेन स्विज एन्टरटेनमेन्टलाई सबुत प्रमाणसहित उपस्थित हुन चेतावनी दिएको छ। फिल्म व्यापारको हिसाब माग्ने अधिकार वितरकसँग मात्रै भएको पनि संघले स्पष्ट पारेको छ। कुन फिल्म लगाउने, कुन फिल्म नलगाउने र उतार्ने अधिकार निर्मातासँग नभएर वितरकसँग हुने पनि संघले जनाएको छ। त्यसैगरी पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 17 दिनसम्म देशव्यापी 34 करोड 36 लाख ग्रस कमाई गरेको छ। वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले शनिबारसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको हो। जसअनुसार शुक्रबार 2 करोड 6 लाख ग्रस र शनिबार 2 करोड 95 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। फिल्मले 15 दिन तेस्रो बिहिबारसम्ममा 29 करोड 35 लाख ग्रस कमाई गरेको थियो। विशेष गरी पूर्णबहादुरको सारङ्गीले अहिलेसम्म 17 दिनमा 34 करोड 36 लाख कमाएको छ।
भारतीय अभिनेता प्रदीप रावत र साउथ अभिनेत्री समेत रहेकी उनकी पत्नी कल्याणी नेपाली फिल्म ह्रस्व दीर्घको प्रदर्शनका लागि हिजो बेलुका नेपाल आइपुगेका छन्। नेपाली एयरलाइन्सको जहाजबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका उनीहरूलाई फिल्म युनिटले स्वागत गरेका थिए। विमानस्थलमा मिडियासँग कुरा गर्दै रावतले आफू अभिनीत फिल्मले नेपालमा राम्रो पर्फर्मेन्स गरेको कुरामा आफू खुसी भएको बताएका थिए। ह्रस्व दीर्घको सुखद ओपनिङका बीच हरिहरले हामीलाई असफल पार्न गिरोह नै लागि परेको छ भन्दै बताएका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले सुखद ओपनिङ गरेको छ। 2 दिनमा 2 करोड भन्दा माथि कमाई गरेको छ। पूर्णबहादुरको सारङ्गीले हलहरूमा रजगज गरिरहेको चुनौतीपूर्ण समयमा ह्रस्व दीर्घ रिलिज भएको थियो। ह्रस्व दीर्घका निर्माता तथा अभिनेता हरिहर अधिकारीले चलचित्रले दर्शकहरूको बलियो साथ पाएको बताए, तर केही व्यक्तिहरू आफ्नो चलचित्रलाई असफल बनाउन लागेको उनको गुनासो छ। हाम्रो चलचित्रलाई गिराउनका लागि केही गिरोह नै सक्रिय बनेको छ भन्दै उनले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।